फेरि आज छुट्टै एउटा रमाइलो ओ भाइ यो त होइन बोल्नु हुँदैन।
भरे फेरि आमामामा, जे होस् खुसी लाग्यो। 3 महिनामा 6 kg weight loss गरिदिएछ। सेल्फी स्टिक, ट्राइपोड साथीभाइहरू, एउटा दामी एमाजोनको सस्तोवाला थियो, त्यो सकिरहेको रहेछ। अब त्यो पनि अर्डर गर्छु चट्ट।
जाउँ न हौ, के एमाजोन।
यहाँ देख्न सक्नुहुनेछ। यस्तो चिजहरू चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला।
यस्तो खाली खोल्ची किन राख्नु यहाँ?
अनि यो माइक है, स्पेसल यो माइक भिडियो बनाउनको लागि हामीलाई सम्झनुहोला। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु डेली भ्लगको साथमा। आज पनि बिहानैबाट भ्लग स्टार्ट भइरहेछ साथीभाइहरू। पसल हिँड्न लागेको छु। आज अलिकति छिटो भयो कि जस्तो लागिरहेछ। 7 बजी खोल्थेँ म पसल, आज चाहिँ मात्र 6 बज्दैछ। सो ताप्लेजुङको मौसम यस्तो छ। सो let's see guys, अब पसल गइन्छ, पसल खोलिन्छ अनि आजको दिन सुरुवात हुन्छ। सबैजनालाई शुभ दिन। ल फाइनल्ली पसल खोलियो साथीभाइहरू। आजको दिन पनि अब यसरी नै पसलमा यसो गर्यो उसो गर्यो, हल्का काम गर्यो है, त्यसरी बित्छ साथीभाइहरू। हाम्रो डेली भ्लग भनेको यस्तो छ। सो हिजो बेलुका चाहिँ अब त्यत्तिकै थाङथिलो छोडेर गइन्छ पसल। अनि अब बिहान चाहिँ मस्तसँगले झाडुहरू लाउनु पर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ पसलहरू। ओइ पसलहरू सफा गर्नुपर्ने हुन्छ। सो सुरुमा म मोबाइल चार्ज गर्छु, किन भन्दा जिरो जिरो भएछ। यो मेरो एउटा टिकटिके मोबाइल छ, ट्याकट्याके, यो पनि जिरो भएछ, यो चाहिँ अलिअलि छ। सो अब झाडु लगाइन्छ गाइज है। सबैजनाको आजको दिन शुभ रहोस्। अब चाहिँ खाना खाइन्छ साथीहरू, मस्तसँगले खाना खाइन्छ।
भिडियो पनि हालिदिनु है।
रुममा गएर, रुममा भिडियो पस्दैछ, रुममा गएर मस्त
आजकलै भिडियो हेर्ने अरे नयाँ
अनुहार टाउकोहरू धोएर आएँ।
होइन भाइ।
दारी काटेको यहाँ मासु नै हान्दैछु। यो पिम्पलहरू आएको थियो, डुडुले बनाएको छु यहाँनिर।
बोल भने त अनि स्कुल किन नगएको त?
फेरि मेरो ऐना त खतरा छ, यहाँ रगत निक्लिरहेछ, ब्लडहरू। सो अब खाना खाइन्छ गाइज होइन।
जानेको लागेको छ होला।
आजको दिन यस्तै यस्तै छ। निन्द्रा बेलुका राम्रो पुगेन कि क्या हो मलाई त साथीहरू, अनि पुरै जिउ बोधो भइरहेछ।
जानेको लागेको छैन, नजानेलाई लागेको
अब खाना खाने हो। this is के हो, दाल,
नजाने
यो चाहिँ खाना एन्ड सब्जी।
जानेको
यस्तै हो दिउँसो मेरो जहिले पनि पसलमै खाने हो यसरी।
छ त।
हजुर त्यो माथिको
चार्जर त्यतिकै छ त, फोन मात्र लगेको।
लिङ्किमको होइन, फक्ताङलुङको।
चार्जर चाहिँ
ओके साथीहरू, अब खाना खाउँ है मस्तसँगले।
अन्डा त कति महँगो भएछ त हौ, 530 रुपियाँ पऱ्यो क्यारेट त।
अन्डालाई लास्ट अल्छी लाग्दो भइरहेछ, बसी बसै छ पसलतिरै होइन, हल्का काम गर्यो बस्यो त्यस्तै छ। बाहिर घुम्ने बानी भएपछि त फेरि गाह्रो छ नि साथीभाइहरू, एक ठाउँ बसेर काम गर्नको लागि। सो ठिकै छ है, गर्नु पर्यो, काम नगरी त हुँदैन होइन। भोक भोक पनि लागिसक्यो, 3 3:30 भइसकेछ। अब यसो खाजा पनि खानुपर्ने हुन्छ साथीभाइहरू। यस्तरी नै चलिरहेछ मेरो दिनचर्या, काम गर्यो बस्यो है, रमाइलो छ, ठिक छ, चिल छ, यस्तै यस्तै छ।
मोबाइल भोक लाग्यो होला नि पैसा माग्यो।
मोबाइल भोकायो, ए मोबाइल भोकायो। खाजा खाइयो साथीहरू मस्तसँगले। अब आज चाहिँ खाजा फेरि रुममै खाइयो, पसलमै खाइयो रुमको खाजा। अब चिया खानालाई जाने हो मस्तसँगले। अनि हाम्रो सरले चाहिँ जहिले पढिरहेको हुन्छ, खतरा पढ्छ खाजा खाएर। के पढ्दै नानी? खाजा खाइयो, खाजा खाएर यहीँ राख्ने हो यो। म यो पुस, उयो डस्टबिनमा हाल। अब म फोहोरै फोहोर पारेछौ यार तिमीले त, यत्रो धेर फोहोर राख्नुपर्छ डस्टबिनमा। गोजीमा होइन डस्टबिन के छ त्यहाँ? छ।
खै यो डस्टबिनमा हालौँ, यहाँनिर उनीहरू यहाँनिर डस्टबिनमा हालौँ। मोबाइल झन्नै झऱ्यो।
60 ओप्पो A60को छैन होइन?
ओके, के चाहिँ खै कुन मोबाइल पछाडि देखाउ त। ओप्पो A3X को, ओप्पो A3X को मिल्छ।
कहाँ छ अनि त्यो? यस्तोबाट छ रहेछ नि।
ओयो
पुतली भएको मन परेको अरे हौ यस्तो।
त्यस्तो त छैन। ए लाउनु भए राम्रो लाउनु भए रहेछ त नि।
होइन, यो हाम्रो हौ, यो मन परेको अरे, यहाँ अलिक मिलेन नि।
ए छैन नि त्यस्तो त। यो कुनको?
यो 53।
ए त्यो ओप्पो A3X को ठ्याक्कै मिल्छ है। अनि त्यो राम्रो छ त, पल्लो पनि पुतली नभए पनि राम्रो छ त नि। अब चाहिँ कफी खानलाई लागिन्छ डेली हो नि। यो तपाईँको बनाइदिएँ कि सन्तोष सर।
रेसमालाई होइन।
तर यो खोल्दाखेरि नि यो पछाडिको यहाँ उदी स्टिकर उक्क्यो नि,
को रोजनको मम्मी?
भयो। म यता थोरै चढ्छु नि ल।
कति रुपियाँ पर्छ सर यसको?
खै म बोकिदिन्छु सर माथिसम्म, हुन्छ? अब हामी चिया खानलाई जाँदैछौँ चट्टसँगले। बेलुका 4 बज्न लाग्यो। सन्तोष सर र म चट्ट चिया खानको लागि ताप्लेजुङ बजारमा चट्ट जाँदैछौँ। यसरी ए टक्कसँगले। अब हाम्रो चाहिँ चिया खाने ठाउँ चाहिँ यहाँ मासतिर हो।
तर हामी यहाँ नरोकौँ होइन सर, हाम्रो काम छैन होइन यहाँ।
यहाँ नरोकौँ, यहाँ नरोकौँ। केटाहरू लुडो खेल्दै रहेछ। कहाँ ओल्लोमै बस्यौँ सर? ओल्लोमा मिठो बनाउँदो रहेछ।
दिदीले अलिक तर भित्र सधैँ अनि एउटा चिया भनेर उता बस्दा त टार्दैन नि।
खै नि त दिन्छन् कि दिँदैन। ल चिया आयो आज, सेतो चिया आज लास्ट खानु पर्यो। भोलिदेखि फेरि लेमन टी, फेरि मोटाउन थालिन्छ होला, घटाउने प्रोसेसमा छु। अस्तिको बिहानभन्दा अलिकति क्वालिटी लेस छ त चियाको त। चट्ट हामी दुई भाइ आज चिया खाँदैछौँ साथीभाइहरू है। खाजा अघि खाइयो पसलमै, घरमै बनेको खाजा खाइयो आज चाहिँ। सो अब बेलुकातिर चाहिँ डेली हाम्रो ब्याडमिन्टन गेम चल्छ। दिउँसो भनेको यस्तै यस्तै हो, पसलमा बस्यो यसो चिया समय निकालेर एकछिन निस्किने, खाजा खाने, अनि दिउँसोभरि त्यही एउटा कोठामा थन्किने बस्ने गाइज है। हाम्रो ताप्लेजुङको लाइन यति साह्रो बिग्रेको चाहिँ किन भन्ने मलाई लाग्छ साथीभाइहरू होइन। अगाडि त यस्तो हुँदैन थियो त, अहिले के भएर यस्तो भइरहेछ है भोल्टेज। यो दुईवटा लाइन बत्ती चाहिँ तिर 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 गर्दा बल्दैछ, त्यो अर्को दुईवटा मरेको छ, बलेकै छैन। Voltage up down up down भइरहेछ। यो खालको भोल्टेज आयो भने चाहिँ नि हाम्रो डिभाइसहरू जल्ने सम्भावना धेरै हुन्छ। कुनै बेला हाई भोल्टेज, कुनै बेला एकदमै लो भोल्टेज आउँछ के। सो भएको त्यही छ है साथीभाइहरू। ताप्लेजुङमा धेरै साथीभाइहरूको धेरैजनाको यस्तो डिभाइसहरू, मोबाइल चार्जरहरू, ल्यापटप चार्जरहरू, टिभीहरू आदि इत्यादि धेरै जलिसकेका छन् योभन्दा विगतका समयहरूमा। सो यो स्थानीय सरकारले हेर्नुपर्छ है साथीभाइहरू यस्तो कुरा। सो अहिले बसिरहेको छु। अब यहाँनिर काम आयो भने पनि यो लाइनले केही हुनेवाला छैन। यो झिबिक झिबिक गरेर बलिरहेछ बत्ती, एउटा सानो कुपी जस्तो। सो अरू त त्यस्तै छ साथीभाइहरू है। दिउँसोभरि यसरी नै मेरो दिन बितिरहेको हुन्छन्। सो त्यही भएर मैले आफ्नो डेली लाइफ स्टाइल के हो कसो हो भनेर मैले युट्युबमा एउटा मेमोरीको लागि पनि भनेर डेली भ्लग गरिरहेको छु। यो डेली भ्लग लगभग लगभग अब कहिले पनि टुङ्गिनेवाला छैन। Daily daily day by day है। आज 5 दिन भइसकेको छ, नयाँ भ्लग अपलोड भइसकेको छ, फेरि आउँछ कन्टिन्यू कन्टिन्यू जे छ जसो छ भ्लगमा मैले उतार्ने कोसिस गरिराखेको छु गाइज है। एकछिन बस्नु न साथीहरू। अब चाहिँ हामी ऱ्याकेट खेल्नलाई जान आँटेको। हाम्रो मिस्टर लोकेश भने अघि मैले जाउँ भनेको छु, लोकेश ऱ्याकेट बोकेर आइसके, ऱ्याकेट ल्याएर।
ए हामी त यस्तो खेलाइन्छ, यस्तो खेलिन्छ।
झऱ्यो है
जाउँ छिटो।
जाने। सो ऱ्याकेट लिएर आएँ मैले पनि, देख्न सक्नुहुनेछ ब्याग यहाँनिर छ। सन्तोषलाई मैले झिकाइदिएँ नि, सन्तोष सरलाई ऱ्याकेट सेम मेरो झिकाइदिएको,
कति अलिक डिस्काउन्टमा दियो?
Same Same price.
Same price.
मैले तपाईँलाई एउटा ग्रिप ओरिजिनल लगाउन चाहिँ लगाइदिनु पर्यो भनेर चाहिँ सोचिरहेको छु भनेर ग्रिप पठाउला जस्तो छ ग्रिप।
ग्रिप चाहिँ खै हो मेरो ग्रिपको पैसा
सो ट्राइपोडहरू साथीभाइहरू, ए के अरे माकुरी,
200 रुपियाँ। ए
मलाई ग्रिप गिफ्ट ल्याइदिएको पैसा माग्दैछ यार अहिले, लोभी बुढा।
ग्रिपको पैसा खोइ ल्याउ न, 200 रुपियाँ हुन्छ।
सेल्फी स्टिक, ट्राइपोड साथीभाइहरू, एउटा दामी एमाजोनको सस्तोवाला थियो, त्यो सकिरहेको रहेछ, अब त्यो पनि अर्डर गर्छु चट्ट।
जाउँ न हौ, के एमाजोन
यहाँ देख्न सक्नुहुनेछ। यस्तो चिजहरू चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला।
यस्तो खाली खोल चाहिँ किन राख्नु यहाँ?
अनि यो माइक है, स्पेसल यो माइक भिडियो बनाउनको लागि हामीलाई सम्झनुहोला। पोकेट वाइफाई हामीलाई सम्झनुहोला।
आऊ है, म यहाँ दिनेशकोमा पर्ख, दिनेशकोमा आऊ है।
के अरे त्यस्तो कुरा गर्नुभयो भने फेरि जिन्दगीमा दाजुभाइको फेरि सम्बन्ध बिग्रेला नि, सम्बन्ध बिग्रेला नि, जाला नि सम्बन्ध।
छिटो गरेन के चाहिँ अनि ढिलो गरेर कति भइसक्यो? 11 बजेन? ए 11 अरे 8 बजेन?
के सेकुवा भनिराख्नु
किन न किन्ने पालो त आफ्नो हो नि त, आफ्नो।
के अरे?
बाजी कसले जित्यो हो?
ल आज बाजी खेल्ने, ल बाजी आज खेल्छ सेकुवा 1-1 केजी, कसले जित्दो रहेछ हेर्छु म। पसल बन्द गर्नलाई पुरै रेडी भइसकेको छु साथी। पसललाई बन्द गरियो, अब ऱ्याकेट खेल्नको लागि हामी दुई भाइ निस्किसकेका छौँ। दुई भाइ अलिक परतिर छ केटाहरू। टक्क ताप्लेजुङ बजार अब बन्द हुँदैछ झ्यापझुप झ्यापझुप गरेर। सो हामी अब मजाले पसिना झार्छौँ, 2-4 म्याच खेलेर अनि चाहिँ ठिक्क दह्रो खेलियो, देख्न सक्नुहुनेछ पसिना यस्तो खेलियो यस्तो खेलियो ब्याट है। यहाँ है पालो पालो खेल्दैछौँ, होल्ड गर्दै खेल्दै होल्ड गर्दै खेल्दै है, मस्त खेल्ने हुने। ओइ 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 मजाले खेलिँदैछ गाइज है, मजा आइरहेछ। सो गाइजहरू खेल्दैछ है अहिले चाहिँ। आमामामा जे होस् खुसी लाग्यो, 3 महिनामा 6 केजी वेट लस गरिदिएछ। अघि जोखिएको 79.5 भन्दा त्यति लगभग थिएँ, खाना खाएँ भने 80 हुन्थेँ, अहिले 73.5 छु भनेपछि 6 केजी चाहिँ वेट लस गरिसकेको छु। अब मैले लगभग लगभग 8 केजी चाहिँ मैले वेट लस गर्नुपर्ने हुन्छ लगभग लगभग 3-4 महिनामा। तर यो पेटको एक्सर्साइज नगरी पेट चाहिँ घटाउन अलिकति गाह्रो हुन्छ कि जस्तो भइरहेछ। सो let's see guys है के कस्तो हुन्छ। हामी अहिले यतिको मोटो छु, अबको केही महिनापछि हेरौँ कतिको सुक्दो रहेछ, हेर्दै जाउँ। गेम मस्त भइरहेछ, फेरि बसाइ देख्न सक्नुहुनेछ है। यस्तो छ क्या बसाइ हाम्रो चाहिँ, बबाल बसाइ छ। This is local बसाइ हो। वाउ खतरा खतरा गुड। ल म्याच फिनिस, अब हामी जाँदैछौँ रुमतिर, भाइहरू खेल्दैछ। सो हाम्रो ग्याङ चाहिँ लाग्दैछ है यहाँबाट, टक्क एक्जिट हुँदैछ गाइजहरू। ओइ गाइजहरू एक्जिट भयो
हामीलाई फेरि आज छुट्टै एउटा रमाइलो यो भयो।
भरे फेरि।
यो त होइन, बोल्नु हुँदैन त, बोल्नु हुँदैन यो त।
ल
केही भएको छ।
यस्तो सुनसान भइरहेछ बजार होइन। सो देख्न सक्नुहुनेछ लास्ट सुनसान भइरहेछ, किन भन्दा 10 बज्यो नि त, ट्याक्कै 10 बज्न 10 मिनट बाँकी छ। ल साथीहरू फाइनल्ली रुमतिर आइपुग्यो। अब चट्टसँगले खाना खानुपर्ने हुन्छ, फ्रेस हुनुपर्ने हुन्छ, अनि त्यसपछि चट्ट काकु गर्नुपर्ने हुन्छ। सो हाम्रो डन के गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ सर? माम खाइयो? के गर्दै हुनुहुन्छ हजुर? के गर्दै? के गर्दै? चकचक गर्दै हो? चकचकको त अनि बाजे हो नि त होइन, बराजु होइन त चकचकको। माम खाएको अरे। म माम खाउँ कि नखाउँ? नखाने, नखाने हो। खै म घोडा हट, घोडा हट, हट घोडा हट मलाई गर त, हट घोडा हट गर न मलाई, हट घोडा हट थाहा छैन? होस् उसो भए ल। ओके साथीहरू, आजको ब्लग तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु ल।
भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। भन्दै आजको भ्लग यही हुनुहुन्छ, फेरि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। हस् त bye, see you again next video. हस् त गुड नाइट।